आज म तपाईहरुलाई यो भिडियो मार्फत BBS second year business communication इङ्ग्लिसमा पढ्नुपर्ने च्याप्टर the uses of फोर्सको चाहिँ समरी भन्न गइरहेको छु। The Uses of Force by William Carlos Williams चाहिँ एउटा सर्ट स्टोरी हो, जसमा चाहिँ एउटा डक्टर, उसको बिरामी र बिरामीको परिवारबीच उसले गरिरहेको सङ्घर्षलाई चाहिँ देखाउन खोजिएको छ। अब कसरी बिरामी र डक्टरबीच चाहिँ सङ्घर्ष चलिरहेको हुन्छ त भन्दाखेरि बिरामी चाहिँ आफूलाई उपचार गर्न यानि डक्टरलाई जाँच्न दिइरहेकी हुँदैन, तर डक्टरको कर्तव्य पुरा गर्नको लागि चाहिँ ऊ उसलाई जाँच्न खोजिरहेको हुन्छ। ऊ सुरुमा फकाउन खोज्छ आफ्नो बिरामीलाई। ऊ फकिन नखोजिसकेपछि, ऊ नमानिसकेपछि चाहिँ उसले बल प्रयोग गरेर भए पनि उसलाई उपचार गर्न खोज्छ। यानि यहाँ डक्टर र बिरामी बिच चाहिँ फिजिकल कन्फ्लिक्ट भइरहेको हुन्छ। त्यसै गरी उसको आमा बुवा र डक्टर बिच पनि एउटा साइकोलोजिकल कन्फ्लिक्ट भइरहेको हुन्छ। उनीहरू चाहिँ कुनै पनि बल प्रयोग नगरिकन, त्यो बिरामीलाई चाहिँ कुनै पनि हर्ट नगरिकन चाहिँ उपचार गर्न खोजिरहेका हुन्छन्। यानि उनीहरू मेन्टल्ली यानि साइकोलोजिकल्ली चाहिँ डक्टरसँग कन्फ्लिक्ट गरिरहेका हुन्छन्। यो कथाले के बताउँछ भने यदि परोपकारी उद्देश्यले बल प्रयोग गरिन्छ, यानि यदि ऊमाथि बल प्रयोग गर्दाखेरि चाहिँ उसको राम्रो हुन्छ भने बल प्रयोग नैतिक र न्यायोचित हुन्छ भनेर चाहिँ यो कथाले, यो सर्ट स्टोरीले देखाउन खोजेको छ। यो सर्ट स्टोरीमा एउटा डक्टर हुन्छन् विलियम कार्लोस, जसले चाहिँ आफ्नो जिन्दगीमा भएको एउटा घटनालाई चाहिँ यहाँ व्याख्या गरेका छन् र त्यसबाट चाहिँ हामीले केही शिक्षा पनि लिन सक्छौँ। एक दिन उनी बिरामी हेर्न चाहिँ ओल्सन परिवारको घरमा जान्छन्। परिवारको चाहिँ कान्छी छोरी मिथेल्डालाई चाहिँ 3 दिनदेखि भयङ्कर यानि उच्च ज्वरो आइरहेको हुन्छ। औषधिले पनि काम नगरिसकेपछि उसको आमा बुवाले चाहिँ डक्टरलाई बोलाएका हुन्छन्, यानि कार्लोसलाई चाहिँ बोलाएका हुन्छन्। जब विलियम त्यहाँ पुग्छन् त्यतिखेर त्यो नानी यानि मिथेल्डालाई चाहिँ उसको परिवारले भान्सा कोठामा लगेर राखेको हुन्छ। जब विल्सन त्यहाँ पुगेर हेर्छन् त्यो सानो नानीलाई चाहिँ उसको बुवाले काखमा च्यापेर राखिरहेका हुन्छन्। डक्टरलाई देखेर उसको बुवा उठ्न खोज्छन्, तर कार्लोसले के गर्छन् भने हातले इसारा गरेर होइन ठिकै छ तपाईँ बस्नुहोस् भनेर इसारा गर्छन्। अनि उसले चाहिँ उसको आमा बुवालाई के सोध्छन् भने नानीलाई के भएको भनेर। उसको परिवारले त्यस्तो उसलाई केही पनि भन्दैन, सिर्फ उसलाई ज्वरो आइरहेको कुरा भन्छ, किनभने उनीहरू चाहन्थे कि डक्टरले नै उनलाई हेरेर के भएको हो त्यो कुरा थाहा पाओस् भनेर चाहिँ उनीहरूले डक्टरलाई सिर्फ ज्वरो आएको कुरा मात्रै भन्छन्। डक्टर पनि भर्खरै आएकोले उसलाई पनि त्यस्तो केही आइडिया चाहिँ भएको हुँदैन। त्यही पनि उसले के भन्छ भने तपाईँले त्यो नानीको मुखभित्र यानि घाँटीमा हेर्नुभयो त, केही घाँटीमा केही समस्या भएको कारणले गर्दा पो उसलाई ज्वरो आएको हो कि भनेर उसले उसको परिवारलाई भन्छ। उसको परिवारले के भन्छ भनेखेरि हामीले त अहिलेसम्म उसको घाँटीमा हेरेको छैनौँ, हामी उसलाई चाहिँ केही पनि हर्ट गर्न चाहँदैनौँ यानि दुखाउन चाहँदैनौँ, त्यही भएको कारणले गर्दाखेरि हामीले उसको घाँटीमा चाहिँ हेरेका छैनौँ। परिवारले चाहिँ के शङ्का गरेको हुन्छ भन्दाखेरि नानीलाई चाहिँ डिप्थेरिया भन्ने चाहिँ एउटा रोग भएको हुन्छ कि भनेर उनीहरूले शङ्का गरेको हुन्छ। किन शङ्का गरेका हुन्छन् त भन्दाखेरि उसको स्कुलमा पनि त्यो बिरामी भइरहेको हुन्थ्यो, तर यो कुराप्रति चाहिँ विलियम्सले त्यस्तो ध्यान दिइरहेका हुँदैन र ल अब ठिकै छ, अब नानीको चाहिँ मुखभित्र यानि घाँटीमा हेर्नुपर्छ, भए केही समस्या भएर पो उसलाई त्यस्तो भएको हो कि भनेर उसले भन्छ। विलियमले त्यो नानीसँग इन्फर्मली कुरा गर्न खोज्छ, यानि मिले जसरी, यानि उसँग मिले जसरी इन्फर्मल्ली चाहिँ उसले उसको फर्स्ट नेम मिथेल्डा भनेर चाहिँ उसलाई बोलाउँछ। तर मिथेल्डा निकै सिरियस भएकी हुन्छ, ऊ चाहिँ डक्टरलाई घुरेर हेरिरहेकी हुन्छ। डक्टरले यो स्टोरीमा के भनेका छन् भन्दाखेरि त्यो नानी चाहिँ यानि ओल्सन परिवारको चाहिँ त्यो सानी छोरी चाहिँ, कान्छी छोरी चाहिँ निकै नै राम्री, यानि कुनै एडहरूमा देखाउने त्यो सानो बच्चा बुच्चीहरू जस्तै राम्री चाहिँ थिइन् भनेर चाहिँ उसले यहाँ बयान गरेका छन्। तर उनी यो कथामा के भनिरहेका छन् भन्दाखेरि त्यो नानीले चाहिँ उसलाई रिसले घुरेर हेरिरहेकी हुन्छ, डक्टरलाई आफ्नो दुश्मन उसले सोचिरहेकी हुन्छ। अब विलियमले त्यो नानीको घाँटी चेक गर्नुपर्ने हुन्छ। मिथेल्डा चाहिँ निकै घमण्डी भएको चाहिँ यो कथाले देखाउँछ। विलियमले त्यो नानीको घाँटी चेक गर्नुपर्ने हुन्छ, तर त्यो नानीलाई उनले फकाउन खोज्छ, तर त्यो सानो नानी चाहिँ मानिरहेकी हुँदैन। त्यहाँ भएका मानिसहरू यानि उसको परिवारका सदस्यहरूले पनि डक्टर राम्रो हुनुहुन्छ, तिमीलाई दुखाइदिनु हुँदैन, जचाउन देऊ भनेर भनिरहेका हुन्छन्, तर ऊ मानिरहेकै हुँदैन। तर यो कुराले डक्टरलाई निकै नराम्रो लाग्छ, किनकि ऊ त्यहाँ उपचार गर्न आएको हुन्छ कि ऊ त्यहाँ कसैलाई दुःख दिन, कसैलाई हर्ट गर्न आएको हुँदैन। त्यही भएर परिवारको त्यो कुराले उसलाई केही नराम्रो लाग्छ। उसले त्यो कुराप्रति ओफेन्सिभ फिल गरिरहेको हुन्छ। त्यो सानो नानी चाहिँ मानिरहेकी हुँदैन। एकचोटि फेरि विलियमले कोसिस गर्छ।
तर त्यो सानो नानीले उसलाई झम्टिन्छ, यानि उसको नङले चाहिँ उसको आँखामा हमला गर्छ, यानि उसलाई अट्याक गर्छ। तर उसको हातले चाहिँ त्यो डक्टरको चस्मामा लाग्छ र चस्मा चाहिँ पर गएर चाहिँ झर्छ, तर त्यो चस्मा चाहिँ फुट्दैन, यानि त्यसमा कुनै पनि ड्यामेज चाहिँ हुँदैन। यो कुराले डक्टरलाई निकै नै रिस उठिरहेको हुन्छ, तर उसले यसलाई कन्ट्रोल गर्छ। त्यो सानो नानीको प्यारेन्ट्सले उसलाई गाली गरिरहेका हुन्। त्यो सानो नानीको परिवारले यानि उसको आमा बुवाले चाहिँ उसलाई गाली गर्छ। डक्टर यति राम्रो हुनुहुन्छ, उसले राम्रैको लागि तिमीलाई यस्तो गर्न खोजेको लागि यस्तो गरिरहेको, तर तिमी यस्तो बिहेभ गर्छौ भनेर चाहिँ उसको परिवारले चाहिँ मिथेल्डालाई गाली गरिरहेको हुन्छ। डक्टरले पनि तिमी अब ठुली भइसक्यौ, अब त तिमीले बुझ्नुपर्ने हो, अब तिमीले चेक त जसरी भए पनि गर्नुपर्ने हुन्छ, अब तिमीले चाहिँ हामीलाई चेक गर्न दिएनौ भने चाहिँ अब हामी जबरजस्ती भए पनि बल प्रयोग गरेर भए पनि तिमीलाई चाहिँ चेक गरेरै छाड्ने हो भनेर चाहिँ विलियम्सले मिथेल्डालाई भन्छ। अब विलियम्स आफ्नो स्पेक्टुला युज गर्छ, एउटा काठको चम्ची प्रयोग गरेर चाहिँ उसले उसको मुख खोल्ने प्रयास गर्छ। त्यसलाई चाहिँ दाँतको बिचमा राखेर मुख खोल्न सकिन्थ्यो, किनकि त्यो नानी मुख खोल्न खोजिरहेकी हुँदैनथिन्। मुख नखोलिकन घाँटी हेरेर नमिल्ने भएको कारणले गर्दाखेरि उनीहरूले त्यहाँ चाहिँ एउटा काठको चम्चीलाई चाहिँ प्रयोग गरेर उसको मुख खोल्न खोज्छ। तर केटी पनि निकै घमण्डी थिए, यानि मिथेल्दा निकै घमण्डी थिए, निकै रिसाहा थिए। उसले चाहिँ दुईवटा दाँतले चाहिँ दबाएर मुख चाहिँ बन्द गर्न खोजिरहेकी हुन्छ, तर उनीहरू पनि जबरजस्ती मुख चाहिँ खोल्न खोजिरहेका हुन्थे। दुईजनाकै जबरजस्तीले गर्दाखेरि चाहिँ त्यो चम्चा चाहिँ भाँचिन्छ। त्यो चम्चा भाँचिँदा चाहिँ उसको ओठ यानि मुखमा चाहिँ, यानि त्यो मिथेल्डाको चाहिँ मुख र ओठमा चाहिँ घाउ हुन्छ, त्यहाँबाट रगत पनि निस्किन्छ। तैपनि अझै पनि उनी मुख खोल्न चाहिँ चाहिरहेकै हुँदैन। विलियम्सलाई चाहिँ जसरी भए पनि आज चेक गर्नु नै थियो। त्यही भएर उसले चाहिँ के गर्छ भने स्टिलको चम्ची ल्याउन चाहिँ उसको परिवारलाई भन्छ, त्यो बिरामीको परिवार मिथेल्डाको परिवारलाई भन्छ। र त्यो स्टिलको चम्ची चाहिँ अब दाँतले पनि नभाँचिने र मुख खोल्न पनि सजिलो हुने भएकोले अब उसले चाहिँ त्यसले चाहिँ उसको मुख खोल्ने प्रयास गर्छ। उसले जबरजस्ती बल प्रयोग गरेर भए पनि मुख खोलेर उसको घाँटीमा हेर्छ। घाँटीमा चाहिँ के हुन्छ भन्दाखेरि घाँटीको टन्सिलमा चाहिँ केही मेम्ब्रेन्सहरू चाहिँ आएको हुन्छ, जसले गर्दाखेरि चाहिँ मिथेल्डा चाहिँ के भइरहेको हुन्छ, बिरामी भइरहेको हुन्छ। तर मिथेल्डा चाहिँ चाहदिनथे कि उसको प्यारेन्ट्सले त्यो कुरा थाहा पाउन्। अब डक्टरले जबरजस्ती नगरिकन के गर्छ, उसलाई अब छोडिदिन्छ, किनकि डक्टरले अब हेरिसक्यो कि उसको समस्या के हो भनेर। अब त्यो सानो नानीले चाहिँ आफूलाई हारेको महसुस गर्छ, ऊ रिसाउँछ, कराउँछ, रुन्छ र डक्टरलाई फेरि झम्टिन खोज्छ। तर उसको बुवाले चाहिँ अब जबरजस्ती उसको चेक गर्ने हुँदा चाहिँ उसलाई पक्रेर राखेको हुन्छ। त्यही भएर उसले चाहिँ अब डक्टरलाई केही पनि गर्न सक्दैन। केटी रुन्छ, कराउँछ, उसले उसलाई हारेको महसुस हुन्छ। डक्टरले के भनिदिन्छ भने उसको घाँटीको टन्सिलमा चाहिँ एउटा मेम्ब्रेन्स आएको छ, त्यो मेम्ब्रेन्सले गर्दाखेरि चाहिँ उनी बिरामी भएकी हुन्छ भनेर भनिदिन्छ। अब यस कथामा हामीले बुझ्ने, शिक्षा लिने कुरा के छ भने चाहिँ बच्चा बच्चीहरू हुन्छन्, उनीहरूलाई के कुरा ठिक हो, के कुरा बेठिक हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। यो कथामा पनि मिठेल्दालाई चाहिँ अब त्यो घाँटीको बिरामी लिइराखेर राखिराख्दाखेरि चाहिँ अब पछि उसलाई के हुन्छ भन्ने कुरा उसलाई थाहा हुँदैन। उनी चाहिँ चेक गराउन चाहिरहेकी हुँदैनथे, उसलाई अब त्यस पछाडिको परिणाम के हुने उसलाई थाहा हुँदैन। त्यसैले कहिलेकाहीँ प्यारेन्ट्सले बल प्रयोग गर्नुपर्ने हुन्छ, यानि फोर्स युज गर्नुपर्ने हुन्छ। यानि बल प्रयोग गर्दा उनीहरूको राम्रो हुन्छ भने बल प्रयोग गर्नु चाहिँ न्यायोचित हुन्छ भन्ने कुरा चाहिँ यो कथाले देखाउन खोजेको छ। किनकि सानो बच्चा बच्चीहरू जान्दैनन् कि के ठिक हो के गलत हो भनेर। यो कुराको ज्ञान चाहिँ हामी यो कथाबाट लिन सक्छौँ।